दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वडा मातहतमा रहेका शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र मार्फत नागरिकहरूलाई स्वास्थ्यको पहुँच सरल र सहज ढङ्गले उपलब्ध गराइरहेको अवस्था छ। धेरैभन्दा धेरै सेवाहरू महानगरपालिकाले निःशुल्क गरेको छ, औषधिहरू निःशुल्क उपचार गरिएको छ, वितरण गरिएको छ र आम महानगरवासी मात्रै होइन, महानगरपालिका क्षेत्रभित्र बस्ने जो सुकैलाई पनि र विदेशबाट घुम्न आउने पर्यटकहरूको लागि पनि यसले महत्त्वपूर्ण कार्य गरेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 12 ले अहिले दिइरहेका सेवाका अलावा अन्य सेवाहरू समेत सञ्चालन गर्ने गरी नयाँ नयाँ कार्यक्रमहरूको घोषणा गरेको छ। फिजियोथेरापी लगायतका सेवाहरू पनि वडा नम्बर 12 को स्वास्थ्य प्रवद्र्धन केन्द्रमा पाउने हुनुभएको छ। यसको शुभारम्भ र घोषणा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले वडावासीहरू लक्षित गरी स्थानीयहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै वडामा रहेको शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्र मार्फत फिजियोथेरापी लगायत सेवाहरू सञ्चालनको घोषणा गरेको छ। स्वास्थ्य प्रवद्र्धन केन्द्रमा आयोजित कार्यक्रममा वडा कार्यालयले विगतमा दिँदै आइरहेको स्वास्थ्य सेवामा थप गर्दै फिजियोथेरापी, प्रयोगशाला, युएसजी, जनरल चिकित्सा लगायतका सेवा सञ्चालनको घोषणा गरेको हो। सेवाग्राहीलाई सहज र सुलभ तरिकाले स्वास्थ्य सेवा प्रदान गर्न वडा निरन्तर लागिरहेको र सेवा सुविधामा कमी कमजोरी भएमा वडा कार्यालयलाई जानकारी गराउन वडा अध्यक्ष बालकृष्ण महर्जनले वडावासीलाई आग्रह गर्नुभयो।
यो स्वास्थ्यको लागि विशेष प्राथमिकतामा राख्ने भनेर हाम्रो उद्देश्य र मैले बोलेर आएको छु। म आज यही मञ्चबाट पनि भन्दै छु, अघि हाम्रो स्वास्थ्यकर्मीजीले पनि भन्नुभयो, जुन चाहिँ तपाईँहरूलाई चाहेको चिज विभागबाट पुगेन भने तपाईँहरू भन्नुहोस्, तपाईँले एउटा चाहिँ उ ल्याउनुहोस्, के के तपाईँहरूको कार्यक्रमको लागि चाहिँ विभागबाट आएको चाहिँ पुग्दैन भनेर भन्नुहोस्। त्यसको लागि म पूर्ण रूपमा सहयोग गर्ने चाहिँ तपाईँहरूलाई चाहिँ वचन दिन्छु। साथसाथै तपाईँहरूले पनि सेवा दिँदाखेरि त्यसमा चाहिँ ढिलाइ नगरिकन कसरी सुलभ र सजिलो हुन्छ त्यसरी चाहिँ हाम्रा जनताको लागि चाहिँ सहयोग गर्नुहोस् र तपाईँहरूले सेवा चाहिँ राम्रोसँग दिनुहोस् भनेर पनि म अनुरोध गर्छु। तपाईँहरूको कहीँ कमी कतै तपाईँहरूको चाहिँ विकासको क्रममा केही गर्नुपर्छ भने, कसैको केही छ भने चाहिँ तपाईँहरूले निर्धक्कसँग चाहिँ मलाई भन्नुहोस् भनेर पनि म अनुरोध गर्छु। किनभने हामीले पनि कहीँ कहीँ देख्न सक्दैन सबै चिज, हामी पनि भगवान् त होइन, तैपनि कुनै कमी कमजोरी छ भने त्यो चाहिँ लाज नमानिकन हिचकिचाइकन तपाईँहरू प्रष्टसँग भन्नुहोस्, हामी त सेवक हो।
महानगरपालिकाले सञ्चालन गरेको शहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रमा सेवाग्राहीहरूको सहभागिता साथै कुनै पनि ठाउँको शिक्षा र स्वास्थ्य सबल हुनु जरुरी रहेको काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दीपक केसीले बताउनुभयो।
जतिभन्दा जति यहाँले आएर सेवा लिइदिनु भयो भने हामीलाई पनि यहाँबाट फिडब्याक आउँछ र हामीले यसलाई अझ बढी गुणस्तरीय सेवा, अझ बढी सेवाहरू दिन चाहिँ लाग्छौँ र बिस्तारै हामी यसलाई बिमा पनि लागू गर्दैछौँ। यहाँलाई हामीले थप बिमा हुनेमा 12 वटालाई पनि बिमा लागू गर्दैछौँ। बिमा भएपछि अझ बढी सेवाहरू दिन सकिन्छ। कुनै पनि पालिकाको चाहिँ अवस्था कस्तो छ भनेर मूल्याङ्कन गरेर त्यहाँको शिक्षा र स्वास्थ्यको अवस्था के छ भनेर मूल्याङ्कन हुन्छ। हामीले ठुला बाटो बनाउँदैमा, ठुला बिल्डिङहरू बनाउँदैमा त्यसलाई चाहिँ हामी चाहिँ सभ्य, हामी चाहिँ सुसंस्कृत मानवहरू भन्न सक्छौँ। त्यो जहाँ शिक्षा र स्वास्थ्यको गुणस्तर राम्रो छ, शिक्षा र स्वास्थ्यको चाहिँ अवस्था राम्रो छ, त्यसलाई मात्र हामी चाहिँ राम्रो सहर, सभ्य नागरिक बसेको सहर भन्न सक्छौँ। त्यस कारणले हाम्रो प्रायोरिटी पनि शिक्षा र स्वास्थ्यमा छ, महानगरको प्रायोरिटी पनि शिक्षा र स्वास्थ्यमा छ। आगामी दिनहरूमा अझ बढी हामी चाहिँ स्वास्थ्यमा लगानी गर्ने, स्वास्थ्यमा धेरै गुणस्तरीय सेवा दिने प्रयास गर्छौँ र यहाँहरूले त्यसको लागि यहाँहरूले आएर त्यो सेवा लिइदिनु पर्यो। यहाँ त्यो नै तपाईँहरूको सेवा सहयोग रहनेछ। यहाँहरूले आएर सेवा लिइदिनु भयो भने बल्ल हामीलाई चाहिँ तपाईँहरूको सहयोग रहनेछ। यो हामी फिजियो त चलाउँछौँ, तर फिजियो चलाउनलाई एमबिबिएस डक्टरभन्दा पनि हामीलाई चाहिँ अर्थोपेडिक डक्टरबाट चाहिँ सेवा दियो भने हामी चाहिँ त्यो अझ राम्रो सेवा लिन सक्छौँ, गुणस्तरीय सेवा लिन सक्छौँ भने अहिले अध्यक्षज्यूले पनि भन्नुभएको थियो। त्यो कुरा पनि हामी सल्लाह गरेर त्यसलाई पनि अगाडि कसरी बढाउन सकिन्छ त्यो पनि प्रयास गर्नेछौँ र यहाँले दिनुभएका रचनात्मक सुझावहरू हामी ग्रहण गरेर हामी अझ यो गुणस्तरीय सेवा दिन प्रयास गर्नेछौँ।
महानगरपालिका अन्तर्गत सञ्चालित स्वास्थ्य केन्द्रमा विगतमा भन्दा सेवाग्राहीलाई थप सेवा सुविधा दिन महानगरपालिकाले पहल गर्दै आइरहेको र सहज भएको मेडिकल अधिकृत दिवस न्यौपानेको भनाइ छ।
काठमाडौँ महानगरपालिकामा 5वटा विभिन्न सहरी स्वास्थ्य प्रवद्र्धन केन्द्रमा बिमाका कार्यक्रमहरू सञ्चालनमा रहेका छन् र अबको केही महिनाभित्र नै थप 5वटा प्रवर्धन केन्द्रहरूमा, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरूमा स्वास्थ्य बिमाका कार्यक्रमहरू विस्तार गर्ने क्रममा यस वडा अन्तर्गत रहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र वडा नम्बर 12 मा पनि हामीले सर्वेक्षण गरिसकेका छौँ र बिमा बोर्डबाट पनि अनुगमन भइसके पश्चात यो करिब अब प्रथम सेवा बिन्दुका रूपमा विस्तार हुने क्रममा रहेको छ, जसले गर्दाखेरि हजुरहरूले आफ्नै टोलमा रहेको प्रवर्धन केन्द्रमा आएर स्वास्थ्य बिमाका विभिन्न कार्यक्रमहरू, स्वास्थ्य बिमा अन्तर्गतका सेवा सुविधाहरू ग्रहण गर्न सक्नुहुनेछ।
स्वास्थ्य प्रबन्धन केन्द्रमा थप गरिएको स्वास्थ्य सेवाको जानकारी दिनुहुँदै सम्पूर्ण सेवाग्राहीलाई लाभ उठाउन वडा नम्बर 12 का वडा सचिव सन्जुमा महर्जनले अनुरोध गर्नुभयो।
हाम्रो कामपा 12 वडामा यस्तो सेवा सुविधाहरू छ। आजदेखि यो हाम्रो फिजियोथेरापी पनि अस्तिदेखि त सबै यो भिडियो एक्सरेहरू अनि ल्याबहरू सबै सञ्चालन भइसकेको कुरा तपाईहरूलाई थाहा नै छ र यो सेवाको लाभ लिनुहुन म तपाईहरूलाई अनुरोध गर्दछु। यो स्वास्थ्यको कार्यक्रम भएको हुनाले हामी कसरी स्वास्थ्य हुन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ।
आधुनिक सुविधाका कारण मानिसहरूको शरीर चलायमान नभएका कारण विभिन्न रोग तथा स्वास्थ्य समस्या हुने गरेकाले त्यस्ता समस्या समाधान स्वरूप 12 नम्बर वडाले विभिन्न स्वास्थ्य सेवा सञ्चालन गरिएको वडा सदस्य पुष्परत्न प्रजापतिको भनाइ छ।
जो परिकल्पना याओ झिउ बारोडा चाहिँ नि झिस चाहिँ नि स्वास्थ्य चाहिँ नि फटिफटले हस्पिटल उनु मुयाक त्यो हस्पिटल रूपमा यही जुन वे गर्न परिकल्पना कल्पना यहाँ दिल। अटे राजा ठाउँ झिउ शुभारम्भ थेरापी जुल थेरापी या ठाउँ न निसे आ झिउपट्टि सुरु ज्याउन अठे राते खेतला थन यक्को झि तटके पि दाजुकिजा पि योगा यान दिउ पि दु तर छ्यारगा रासा अझ उके न अझ योगा याना योगा या उकि न झिउपट्टि जुन स्वास्थ्य लागि यको लाभदायी जुइ अठे राते गुली मफुपि मौन जुइ तर थन यपो खण्डु थन 50% स्या अपोला योगा यान दिउ पि झाइदिउ दु।
विभिन्न समस्यासँगै सुगर, उक्त रक्तचापका रोगीहरूलाई ध्यानमा राखी सेवा विस्तार गरिएको र विशेष गरी महिलाहरूका समस्या समाधान गर्न खोजिएको अर्का वडा सदस्य नानी हेरा डङ्गुलले जानकारी दिनुभयो।
हप्ताको एकचोटि पनि हाम्रो पिपी र फास्टिङको हाम्रो सुगर सम्बन्धी रगत जाँच पनि हुन्छ। अरू बेलामा त हामीले दिनले नै भइरहेको हुन्छ। अनि यसको लागि पनि हाम्रो भिडियो एक्सरेहरू पनि छ, हप्ताको 2 दिन, आइतबार र सोमबार भयो। अनि अरू पनि एउटा जानकारी दिन चाहन्छु, किनभने हाम्रो दिदीबहिनीहरू धेरै छन्, महिला दिदीबहिनीहरू धेरै छन्। अस्ति हाम्रो चैत 12 गतेदेखि वैशाख 12 गतेसम्म हाम्रो पाठीघरको र स्तन क्यान्सर सम्बन्धीको त्यो जाँचको लागि हाम्रो वडाबाट स्वास्थ्य प्रबन्धकबाट हाम्रो डाक्टरको सिफारिस लिएर वीर हस्पिटलमा जाँचको लागि त्यो पनि फ्री छ, त्यो पनि जानकारी गराउन चाहन्छु।
मानिसले हरेक विधामा लगानी गर्दा स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर लगानी गर्नुपर्ने, साथै सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको सेवा दिनेमध्ये टेकु वडा नम्बर 12 मा रहेको स्वास्थ्य प्रबन्धन केन्द्र दोस्रो स्थानमा रहेको सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका जनस्वास्थ्य निरीक्षक ज्ञानेन्द्र चन्दले बताउनुभयो।
हामी स्वास्थ्यलाई चाहिँ कति लगानी गरेका छौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ भर पर्छ। हामी कतिको जनचेतना छौँ, कति चेतनशील छौँ भन्ने कुरा पनि भर पर्छ। विश्व स्वास्थ्य सङ्गठनले 2021-22 मा एउटा चाहिँ आँकडा निकालेको थियो। त्यो आँकडामा के भनेको छ भने स्वास्थ्यमा आज हामी $1 लगानी गर्छौँ भने 2021-22 मा $1 लगानी गरेको त्यसको प्रतिफल 2032 र 33 मा जाँदै गर्दाखेरि $35 बराबरको हामीले चाहिँ त्यसको प्रतिफल पाउँछौँ भन्ने कुरा देखाएको छ। जस अन्तर्गत स्वास्थ्य भनेको चाहिँ ठुलो लगानीको विषय हो। स्वास्थ्यमा चाहिँ लगानी गर्नुपर्छ। अब पूर्वाधारको क्षेत्रमा भन्दा पनि स्वास्थ्य, शिक्षा र हामीले चाहिँ जनचेतनामूलक र अब हामी चाहिँ सचेतनामूलक कार्यक्रममा र मान्छेको चाहिँ क्यापेसिटी बिल्डिङतिर पनि लगानी लाउनुपर्छ। अबका योजनाहरू निर्माण हुँदै गर्दाखेरि यतातिर चाहिँ फोकस हुनुपर्छ भन्ने कुरो छ।
कार्यक्रममा स्वास्थ्य विभागका कर्मचारी, जनप्रतिनिधि, स्वास्थ्य प्रबन्धन केन्द्रमा काम गरिरहनुभएका स्वयंसेविका तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो।
कसरी यो आएको सबैलाई हामीले चाहिँ कसरी सेवा दिन सक्छ त्यसको लागि बहिनीले गर्नु। म दिपक सरसँग पनि सल्लाह गर्छु, मैले पनि के गर्नुपर्छ म गर्छु।